विश्वाससँगै सफलताको आभास। Shubh Labh cosmetics, KB complex, Nepalgunj road, Butwal, 9857030305। ओरिजिनलको guarantee. शुभ लाभ।
ए
होइन, को कराउँछ बाहिर?
देखिनस् यहाँ यहाँ आइज।
किन आउने म त्यहाँ?
ए किन आउने अरे?
हत्तेरिका, यो टिल्ल खाएर फिल्ल परेर को आयो फेरि यहाँ?
चिनिनस्? अस्ति तेरोमै फोटो खिचेर गएको।
अस्ति मेरोमा यस्तो हल्लिँदै त कोही आएको छैन, म कहाँ फोटो खिच्न?
यहाँ आइज। देखिस्?
ए, यो मैले खिचेको फोटै होइन।
देखिस्?
देखेँ, मैले यो फोटो देखेँ,
तैँले देखेर के भयो? यो फोटोले तँलाई देख्दैन,
फोटोले देख्दैन।
किनभने यी आँखा चिम्ल्याएको छ।
ए, आँखा चिम्ल्याएको छ फोटोमा।
आँखा चिम्ल्या फोटो किन खिचिस्?
मैले खिचेको फोटै होइन यो, आँखा चिम्ल्या।
तैँले नखिचे, तेरो बाउले खिच्यो।
फोटो खिच्न नजान्ने मान्छे कहाँ गएर खिचिस् होला, आँखा चिम्ल्या कि नचिम्ल्या के थाहा। फेरि यो टिल्ल भएको तालमा उता क्यामेराले झिमिक्क आँखा झिम्क्याउँदा तैँले नि झिमिक्क गरिस् होला। आँखा चिम्ल्या नआएर कहीँ यत्रो आँखा हेरे आउँछ त।
तर खिच्ने मान्छे राम्रो हुनु पर्यो नि।
म त यी राम्रो त छु नि, हेर त कस्तो चिटिक्क परेको।
यो तैँले नखिच्या भए कसले खिच्यो त ल भन् त?
कसले खिच्यो मलाई थाहा छैन, यस्तो आँखा चिम्ल्याएको फोटो चाहिँ। हेर, मैले चाहिँ खिच्या होइन, तँ बढी नगर मसँग।
यही जस्तो लाग्छ।
ए, यस्तै थियो,
यस्तै थियो, माथि थियो ठ्याक्कै।
यस्तै माथि थियो। अनि खिच्ने मान्छे चाहिँ कस्तो थियो नि?
खिच्ने मान्छे यस्तै यस्तै थियो।
ए, यस्तै यस्तै थियो। त्यसो भए तैँले ऊ त्यो पर अर्को स्टुडियोमा खिचिस् होला, हेर त ऊ त्यहाँ यस्तै सिँढी चढ्नुपर्ने अनि यस्तै यस्तै अनुहार मिल्ने खालको छ त्यहाँ स्टुडियोमा, हेर त, देखिस्?
ए हो, ए त्यहाँ पनि रहेछ स्टुडियो अर्को।
हो, त्यो हुन चाहिँ मसँग अनुहार पनि मिल्छ।
ए
हेरिस्,
तेरो कोही हराएको थियो बच्चामा?
मेरो बच्चामा, मेरो बच्चै भएको छैन, को हराउनु, बिहे त गरेको छैन।
ए अनि त्यो चाहिँ को त?
त्यो पनि हुन त मेरो आफन्तै हो, मेरो नजिकै आफन्त, मामा, आमाको मामाको काकाको छोराको सालो,
नजिकै रहेछ।
नजिकै मान्छे हो त्यो मेरो।
ए अनि के त?
अनि के हुनु, मान्छे पनि नजिकको, गाउँ पनि एउटै, काम पनि नजिकै गर्छ क्या त्यसले,
ए गाउँ पनि एउटै।
एउटै गाउँ नजिकै। यो मान्छे बागमतीमा बगाएर विष्णुमतीतिर हरायो भनेर खोज्न जानुपर्ने खालको छ।
ए के गरौँ, के त्यसले के गरौँ,
के गरेन भन्न, के गर्यो होइन, के गरेन मात्रै भन्न।
के गरेन, के गरेन?
अब हेर, गाउँमा यसो कुखुरा पालनको व्यवसाय गर्छु भनेर सुरु गरे, मेरै नजिकै आएर अर्को कुखुरा फार्म खोलिदियो।
ए
मेरो व्यापार चौपट। त्यहाँ माथि मरेका कुखुरा बेचेर गाउँभरिका मान्छे बिरामी पारेर मेरो समेत बेचेर छोड्यो।
अनि के गरौँ?
अनि लौ गरिखा तै भनेर व्यवसाय छोडेर सहर पसेँ। सहरमा आएर यसो मिठाई पसल गरौँ भनेर सुरु गरेँ। के बर्ड फ्लूको हल्ला आएको थियो, कुखुरा फार्म छोडेर त्यो पनि आयो सहरमै। त्यसपछि किरा परेको कुहिएको मिठाई बेचेर मिठाई पसलमा यस्तो उस्तो भनेर बजारभरि हल्ला आयो। त्यसपछि मेरो समेत व्यापार त्यसले सुकाइदियो। त्यसपछि यो पनि ल भएन, तै गरी खा, मलाई टिक्न दिन, तँसँग झगडा गर्न पनि भएन भनेर छोड्दै मिठाई पसल पनि छोडेर दुई दुई वर्षसम्म पैसो खर्च गरेर तालिम लिएर यो फोटो खिच्ने कला सिकेर यो स्टुडियो सुरु गरेँ।
गरेर तालिम लिएर ए ए राम्रो छ क्यामेरा।
क्यामेरा राम्रो छ, उच्च गुणस्तरको गुणस्तरीय महँगो राम्रो क्वालिटीको खिच्ने क्यामेरा हो नि त यो।
ए
तर जस्तो हल्लिएको मान्छे पनि नहल्लिएको फोटो आउँछ यसले।
ए अनि त्यसपछि तेरै देखासेखी गरेर फेरि त्यहाँ खोलो त्यसले।
हो, कस्तो जड्या भए पनि ठ्याक्कै कुरो बुझ्दो रहेछ यसले त। जल्ला धेरै हल्लिया छ, हिजोको नि नछोडेको कि बिहान थपे आऊ। त्यसपछि अर्को दिन अर्को फोटो खिच्न भित्र के छिरेको थिएँ, बाहिर आएको हरिवंश आचार्य दाई गायब।
गायब?
अब गायब नि,
ए ढोकाबाट गायब।
अब कताबाट गायब बनायो बनायो नि, गायबै भन्नुभयो त भन्। अनि अर्को दिन गयो मदन दाई गायब, अर्को दिन फोटो खिच्न गयो राजेश दाई गायब, हुँदा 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 सबै कलाकारहरू गायब।
अनि त आफ्नै राख्न थालिस्।
अनि मेरो यस्तो राम्रो अनुहारको फोटो खिचेर टक्क फ्रेम बनाएर त्यहाँ राखेको छु, अहिलेसम्म गायब भएको छैन। हेर त त्यहीँ छौ।
म एउटा तँलाई सल्लाह दिन्छु, तेरो फोटो होइन तेरो बुढीको फोटो राख।
के भन्छ? ए बुढीको फोटो राख्ने, मेरो बिहे नै भएको छैन भनेर अघि नै भने नि तपाईँले।
त्यसो भए गर्लफ्रेन्डको राख, म सधैँ आउँछु हेर्दै,
गर्लफ्रेन्डको, ए मेरो गर्लफ्रेन्डको फोटो हेर्न यो मेरो गर्लफ्रेन्ड पछि होला भने होला। तँ जस्तो जडियालाई हेर्दिनँ मेरो गर्लफ्रेन्डले त।
हेर्नु नि तयार थिएँ।
हेर पो पर्थ्यो तँलाई।
अनि म अघि आउँदाखेरि त यहाँ झिगा मारेर बस्दै थिइस्, के हो?
अब झिङ्गा मारेर नमारेर के गर्नु त? स्टुडियो खोलेपछि मान्छेको भिड हुन्थ्यो, बिहानदेखि बेलुकासम्म लाइन लाग्थ्यो।
लाग्थ्यो
अब अहिले मोबाइलमा सबका खल्ती खल्तीमा हात हातमा मोबाइल, अनि यसो मोबाइल झिकेर सेल्फी ट्वाक्क ट्वाक्क।
मोबाइल
अब सबतिर त्यही मोबाइलका फोटो प्रयोग गर्न थाले, क्वालिटीको होस् नहोस् मतलबै छैन। अनि त्यसपछि अब हामीहरू कहाँ मान्छेहरू फोटो खिच्न आउनै छोडे, अल्छी लागेर झिँगा मारेर नबसेर के गर्नु।
छोडे। अनि सेल्फी खिच्ने त्यो एउटा डन्डी हुन्छ नि, डन्डी
अब आजकलका मान्छेहरू यसो मोबाइल लियो, एउटा लौरो हल्लाउँदै हल्लाउँदै हिँड्यो,
लौरै हल्लाउने है,
लौरो त्यो सेल्फी स्टिक रे क्या, सेल्फी स्टिक लौरो।
ठिक। अनि तैँले भन्दाखेरि त्यो अस्ति फोटो खिच्दाखेरि नि तेरो त्यो केलाई चाहिँ साइनो पर्ने नजिकको आफ्नै मान्छेकोमा फोटो खिच्न गयो, मलाई 2 घन्टासम्म बाहिर राख्यो त्यसले। म त भित्र धेरैजना मान्छे रहेछन् फोटो खिच्न भनेको, भित्र एउटा राम्रै केटीको फोटो खिच्दो रहेछ।
ए तैँले बल्ल थाहा पाइस् त्यसले तँलाई किन कुरायो भन्ने कुरा।
केटाहरू मान्छे गयो भने चाहिँ बाहिर कुराउने, केटीहरूको चाहिँ भित्र चाँडो लगाएर यसरी खिच भनेर आफै हात हालेर पोज मिलाइदिँदो रहेछ।
कसरी कसरी?
यसरी यसरी, कहिले यसरी, कहिले यसरी, कहिले यसरी मिलाइदिँदो रहेछ,
ए ए केटीहरूलाई चाहिँ आफैले हात लाएर मिलाइदिँदो रहेछ पोज।
मिलाइदिँदो रहेछ।
भनेपछि त्यसले फेरि यो फोटोग्राफर पेसाको नि बेइज्जत गर्ला जस्तो छ।
एसोसिएसन
कसो भने यसो भने चाहिँ
खालि फोटो सेसन मात्र थाहा हुन्छ तिमीहरूलाई, एसोसिएसन थाहा हुँदैन।
अब फोटोग्राफरलाई फोटो सेसन थाहा नभएर कताबाट एसोसिएसन उसोसिएसन त्यसोसिएसन थाहा हुन्छ त।
एसोसिएट हुन त अङ्ग्रेजी पढाए भएको कुरो,
अङ्ग्रेजी त पढाए नि, एदेखि जेडसम्म सबै फरार आउँछ।
एसोसिएसन भनेको सङ्घ
ए सङ्घ, हाम्रो सङ्घ छ नि, फोटोग्राफर सङ्घ छ।
छ। ए मैले ठिक छ, ठिक छ। हो त्यो सङ्घबाट यस्ता यस्ता फोटोग्राफरहरूले बदनाम गरिरहेका छन् तिमीहरूको। हाम्रो त सङ्घ छ, जडाहरूको सङ्घ छ क्या।
ए जडिया सङ्घ पनि छ?
हाम्रो अब महासङ्घ बनाउनेवाला छौँ।
जड्याको।
उता खोयाबेखे सङ्घबाट, त्यसपछि सबैजनाको हाम्रो यो मिलेमतो हुँदैछ क्या सङ्घ, त्यसपछि जड्या सङ्घ, अनि त्यसपछि घ्याम्पे सङ्घ, हाम्रो सबैको सङ्घ छ।
ए खोया बिर्के सङ्घ, जड्या सङ्घ।
अब महासङ्घ बन्नेवाला
ए जड्याहरूको नि महासङ्घ बन्नेवाला छ।
छ।
हाम्रो देखासेखी गरेर आँट्यो कि क्या हो?
ए तिनीहरूको पनि महासङ्घ हो।
फोटो पत्रकारहरूको जिल्ला जिल्लामा सङ्घ छ, सबैको मिलाएर महासङ्घ बन्दैछ।
ए फोटो ए
पत्रकार पनि होला, किन नहुनु, फोटोग्राफरहरू त हो, पत्रकार फोटो पत्रकारहरूले नि फोटो खिच्ने त हो।
हो हो हो। अनि त्यो सङ्घबाट तिमीहरूले अनि गएर त्यो नेपालीमा अनुगमन, अङ्ग्रेजीमा मनिटरिङ गर्दैनौ?
मनी टर्निङ, मनी टर्निङ भनेको चाहिँ के हो फेरि?
मनिटरिङ, मनिटरिङ भनेको नेपालीमा अनुगमन, अङ्ग्रेजीमा मोनिटरिङ।
ए मनी टर्निङ, मनी।
टर्निङ गएर नराम्रो कुरो ठ्याक्क देख्यो भने मनी दिन्छ अनि टर्निङ गर्ने आउँछ।
ए त्यस्तो त हुँदैन हाम्रोमा।
ए मोनिटरिङ, त्यही भएर मोनिटरिङ गर्नु पर्यो, मोनिटरिङ है। अनि त्यसपछि तिमीहरूको यो यस्ता यस्ताहरूलाई हटाउनु पर्यो, नभए यिनीहरूले हाम्रो बदनाम गर्छन्।
ए हो त, हुन त अब सङ्घले यस्तालाई कारवाही गर्नै पर्छ, तैँले पनि ठिकै भनिस्, जडे भए नि कुरो चाहिँ यसले ठिक गर्दो रहेछ क्या।